नमस्कार दर्शकवृन्द, हजुरहरूलाई यति बेला मैले कालेबुङको सहिद पार्कमा लिएर आएको छु भने विशेष यहाँनिर अब आगामी 27 जुलाई जुन हजुरहरूलाई यो सर्वविदितै छ कि विगत 1986मा जति पनि एउटा माटोको आन्दोलनको निम्ति आफ्नो प्राणको बलिदान दिएका थिए, उहाँहरूलाई स्मरण गर्दै आज आगामी 27 जुलाईको कार्यक्रमलाई लिएर यहाँ व्यापक रूपमा सरसफाइदेखि लिएर गएको यहाँ सम्पूर्ण यसभित्रको के कमी कमजोरीहरू छ त्यसलाई व्यापक रूपमा यहाँनिर सम्पूर्ण कालेबुङका सचेत मानिसहरू भेला भएर यहाँ यस कार्यलाई अघि बढाउने कार्य भइरहेको छ भनेदेखि विशेष यहाँनिर धेरै महिलाहरू थुप्रिएको पनि यहाँ जुन सरसफाइ गरिरहेको देखियो भने जुन यो सहिद पार्कको भित्रपट्टि पनि यो जेसिबीदेखि लिएर जेसिबीले खन्ने कार्य पनि भइरहेको छ भनेदेखि यहाँनिर जुन मेन जुन यो सहिद पार्कमा जति पनि सहिद वेदीमा फुलहरू चढाइन्छ, खदा अर्पण गरिन्छ, त्यस मुख्य गेटमा पनि एउटा फलामको गेट लगाउने कार्य भइरहेको छ भनेदेखि सम्पूर्ण कालेबुङका सचेत नागरिकहरू भेला भएर यस सहिद पार्कलाई अझ सुन्दरीकरण गर्ने कार्य भइरहेको छ। विशेष अब आगामी अझै कार्यहरू के कति छ, यसमा कतिवटा अझै गर्न बाँकी छ, त्यस विषयमा म यहाँ जो यस सहिद पार्कमा हेरचाह गर्ने जसले यसलाई नेतृत्व गरिरहनु भएको छ या उहाँले कस्तो पाराले लिनुभएको छ त्यस विषयमा म हजुरहरूलाई उहाँको विचार पनि हजुरहरू समक्ष राख्नेछु।
नमस्कार, जय गोर्खा। र आज चाहिँ हामीले सहिद पार्कको यो सफाइ अभियान सम्पन्न गरेको थियौँ। विशेष रूपमा सभासद पाल्देन तामाङको नेतृत्वमा अनि बीजेपीको टाउन कमिटी र यहाँको युथहरू सँगसँगै कालिम्पोङ केयर र यहाँ अन्य जति पनि सामाजिक कार्यकर्ताहरू छ सबै मिलेर चाहिँ आजको यो सफाइ अभियान हामीले सम्पन्न गरेको हो। र तपाईँहरूलाई थाहै छ सहिद पार्कको स्थिति अब एकदमै नाजुक बनेको थियो र विगत केही दिन अघिदेखि काम भइरहेको छ। सहिद कमिटी पनि बनिएको छ, सहिद कमिटीको पनि देखरेख भइरहेको छ। र यो जुन क्षेत्र छ, जुन एरिया, यो पार्क सहिद पार्कको अगाडि यहाँ अवैध जुन चाहिँ पार्किङ, गाडीहरूको पार्किङले यसको एकदमै रूप बिग्रेको थियो र यहाँको गाडीहरू हटाएर अहिले गेट पनि बनिँदैछ। आज गेट पनि कम्प्लिट हुँदैछ र यहाँ गाडीहरू हामीले अवैध रूपमा जुन प्रकारले राखिँदैछ, एउटा सहिद पार्कको एउटा गरिमालाई मध्यनजर गरेर चाहिँ गाडीहरूको पार्किङलाई निषेध गरेका छौँ। र अस्ति पनि अनुरोध पनि गरिएको थियो सहिद कमिटीको तर्फबाट पनि है, म पनि सहिद कमिटीको एउटा प्रचार प्रसार सचिवको हैसियतमा विशेष अनुरोध पनि गर्न चाहन्छौँ कि यहाँ तपाईँहरूले कृपया गाडी नराखिदिनुहोस् है। र आज सफाइहरू अभियान भयो, यहाँ एकदमै मैलाहरू फ्याँक्ने काम है, थाक थाक यहाँ हेर्नुहोस् माटोको मैला, अघि हामीले एक गाडी फ्याँकिसक्यौँ, अझै एक गाडी हाल्दैछौँ। माटो, बिल्डिङ मेटेरियल्सहरू जो चाहिँ घर बनाउँदा निस्केको मैलाहरू सबै नै यहाँ डम्प गरेर राखिएको रहेछ र यो सबै आज हामीले फ्याँक्ने काम गऱ्यौँ। र यहाँ छेउमा एउटा कन्स्ट्रक्सन हुँदै रहेछ, त्यसको सामानहरू पनि आज उहाँहरूले हटाउनु हुँदैछ है, उहाँहरूको सहयोग भइरहेको छ र गेट बनिँदैछ र यो आज चारैतिर झार जङ्गल उखेल्ने सफा गर्ने काम चाहिँ हामीले सम्पन्न गऱ्यौँ। र अब एक हप्ताभित्र यसको रखरखाउ जुन छ, विशेष गरी रङ पचेराहरू गर्ने काम, यसलाई सफा बनाउने र सहिद पार्कको जुन एउटा गरिमा छ यसलाई चाहिँ अक्षुण्ण राख्ने हामीले प्रयास गरेका छौँ। र सँगसँगैमा सहिद पार्कको एउटा यो दुर्दशा देखेर चाहिँ अहिले आएको नयाँ सरकारसँग अनि अहिले जुन सहिद कमिटी बनिएको छ, सहिद कमिटी छ, सँगसँगै सहिद दिवस आयोजक कमिटी छ, सँगसँगै सहिद परिवारहरूको पनि एउटा कमिटी छ, उहाँहरू सबको जोगाजोगमा चाहिँ यो सहिद पार्कलाई एउटा राम्रो एउटा सम्मान दिएर, शहीदलाई सम्मान दिएर यसलाई राम्रो बनाउने, आगामी दिनमा चाहिँ यसलाई कसरी हुन्छ, ग्रिन सिटी मिसनमा हालेर हुन्छ या अन्य पार्क एन्ड गार्डन्सको अन्तर्गतहरू हालेर चाहिँ यसलाई राम्रो बनाउने हाम्रो लङ एउटा भिजन भनौँ न, त्यो पनि छँदैछ। र अहिलेलाई चाहिँ हामीले यो आउँदो सहिद दिवस 27 जुलाईकोलाई केन्द्र गरेर चाहिँ यसलाई सुन्दरीकरण भइरहेको छ। शहीदहरूको सम्मान गर्ने कामको लागि आज हामीले गरेका छौँ। र यसमा सबैलाई विशेष गरी जति पनि आज यो समिति यो सफाइ अभियानमा आउनुभयो उहाँहरू सबलाई हामी धन्यवाद दिन चाहन्छौँ। सँगसँगै सहिद कमिटी र सभासद पाल्देन तामाङज्यू है, अनि पासाङ तामाङज्यू जो चाहिँ सहिद कमिटीको सचिव अनि कोषाध्यक्ष हुनुहुन्छ, उहाँहरूको विशेष सहभागिता, उहाँहरूको विशेष सहयोगले चाहिँ यो कामहरू भइरहेको छ। हामी सबैलाई धन्यवाद पनि दिन चाहन्छौँ र सम्पूर्ण जनसाधारणलाई यहाँ जति पनि गाडीहरू राख्नु भएको छ, अझै पनि एक दुईवटा गाडीहरू हुनु त टेम्पोररी राख्नु भएको होला र त्योहरू देख्यौँ र एक दुईवटा गाडीले गर्दा आज हामीलाई काम गर्नु पनि डिस्टर्ब भयो। फोन नम्बरहरू पनि थिएन, भएकोहरूले पनि फोन उठाएन र त्यसले गर्दाखेरि तपाईँहरूलाई फेरि एकचोटि अनुरोध छ, अब यहाँ गाडी चाहिँ कृपया नराखिदिनुहोस्, किनभने अब गेट लाग्दैछ, गेट लागेपछि तपाईँहरूलाई धेरै असुविधा हुनेछ र गाडीहरू चाहिँ तपाईँहरूले बुझेर नै यसलाई हटाइदिने अनुरोध पनि गर्दछौँ। र सबैलाई सहिद दिवस योपालि आउँदो सोमबारको दिन है, 27 जुलाईको दिन सम्पन्न भइरहेको छ। सबैलाई हामी स्वागत पनि गर्न चाहन्छौँ। तपाईँहरू सबै आइदिनुहोस्, शहीदलाई श्रद्धाञ्जली गरौँ। शहीदलाई सम्मान गर्ने दिनमा हामी सबै यहाँ भेला भएर शहीद सम्मान गरौँ, यही भन्न चाहन्छु। धन्यवाद।